बार्सिलोनाले गेटाफेलाई तिनीहरूकै होममा 2-0को भिक्ट्री लिइसकेको छ। एउटा लो ब्लकिङ टिमसँग 2-0को जित भने राम्रो गेम हो। अनि गेटाफेलाई चाहिँ कसरी हराउने भनेर चाहिँ बार्सासँग ब्लु प्रिन्ट लिए हुन्छ है कुनै कुनै क्लबले। अनि म त आजभोलि एकदम एक्लो फिल गरिरहेको छु केटा हो, खै कोही छैन त। 11 पोइन्ट्सको ग्याप भइसक्यो, यत्रो ग्याप भइसक्यो छ, एक्लै भइसकेँ म टपमा केटा हो। बार्सिलोना फ्यान्सहरू लास्टै लोन्ली भइसके, टपमा 11 पोइन्ट्सको ग्याप भइसक्यो। अब लालिगा त डन हो क्या केटा हो, अलमोस्ट डन हो। अब एल क्लासिकोमा चाहिँ रियल मड्रिडले ताली बजाउन रेडी भएर बस्नुपर्छ है केटा हो। के लाग्छ, रियल मड्रिडले ताली बजाउला कि नबजाउला? मलाई त खै बजाउँदैन जस्तो लाग्छ, गार्ड अफ अनर दिन्नन् जस्तो लाग्छ। अनि अब गेमको कुरा गर्ने हो भने पेड्रीको बवाल गेम थियो आज। कुबार्सीले जितेको बलमा चाहिँ पेड्रीले नाइस पास निकाल्यो, फर्मिन लोपेजले मिठो गोल हानेको थियो। फर्मिन लोपेजको पनि banger game. Pedri back to back man of the match भइसकेको छ। लेवाको पनि 40 वर्षको बुढो भए पनि लेवाले केही इम्प्याक्ट हाल्न सक्छ है गेममा भनेर चाहिँ आज हामीले देखिहाल्यौँ। फेरि पनि ऱ्यासफोर्डको राम्रो गेम, गोल पनि हान्यो। डिफेन्सिभ स्ट्रक्चर राम्रो थियो, अफसाइड क्याच पनि धेरै गऱ्यौँ हामीले। बवाल गेम भयो, मजा आयो केटा हो। लालिगा अब त हाम्रै भन्दा नि हुन्छ है, जे होस् लालिगा is अब डन भन्दा नि हुन्छ है। कङ्ग्रेचुलेसन है सबैलाई।